गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आज चाहिँ हाम्रो जुन मिसिङ फ्रिक्वेन्सी जुन क्वेसन नम्बर 9मा सोधेको छ पोहोरको सालमा र एकदम इम्पोर्टेन्ट क्वेसन। यदि हजुरले मिसिङ फ्रिक्वेन्सीको क्वेसन हजुरले जान्नुहुन्छ भने लगभग हजुरको 6 मार्क्स चाहिँ त्यसमा पनि फिक्स नै छ। सो त्यो कारणले गर्दाखेरि हजुरले मिसिङ फ्रिक्वेन्सी चाहिँ एकदम इम्पोर्टेन्ट छ र जे जान्न एकदम जरुरी छ। र मैले पोहोरको क्वेसनलाई चाहिँ लिएर आएको छु, सोलुसन गर्दैछु। सबैजना साथीहरूले हेर्नुहोला र लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। ओके, हामी ढिला नगरिकन क्वेसनको सोलुसन गरौँ। सोलुसनमा चाहिँ हाम्रो के छ भन्दाखेरि सोलुसनमा हाम्रो अब यहाँ हेर्नुहोस्, income distribution of 100 worker भनेर दिएको छ। हजुर, 100 जना चाहिँ कामदारलाई चाहिँ इन्कम बाँड्यो रे भनेर दिएको छ र यसको मोड दिएको छ, मोड 50 दिएको छ। अब हामीले यसमा मिसिङ फ्रिक्वेन्सी, यो चाहिँ मिसिङ फ्रिक्वेन्सी छ, यो मिसिङ फ्रिक्वेन्सीलाई हामीले निकाल्नु छ। ओके, सो let हामीले मानौँ मिसिङ फ्रिक्वेन्सी चाहिँ मानौँ हामीले F1 and F2 भनेर हामीले सुरुमा मान्ने, मिसिङ फ्रिक्वेन्सी मान्ने। अब हामीले total number of worker बराबर कति दिएको छ हाम्रो? 100 दिएको छ। Okay, total number of worker बराबर हाम्रो कति दिएको छ? वर्कर बराबर हाम्रो 100 दिएको छ। अब 100 कसरी पुग्यो यता हेर्नुहोस्, 15 प्लस हाम्रो F1 मान्यौँ प्लस 30 प्लस 20 प्लस F2 बराबर हाम्रो कति छ त? 100 छ। ओके, यो छ भने अब गर्नुहोस्, अब हाम्रो F1 plus F2 बराबर F1 plus F2 बराबर 100 माइनस 15 प्लस 30 प्लस 20। अब F1 plus F2 बराबर हाम्रो कति आयो त? 100 माइनस 65, 65। ओके, अब F1 plus F2 बराबर हाम्रो कति आयो? 35। यो चाहिँ हाम्रो के भयो? समीकरण 1 भयो। ओके, यो चाहिँ हाम्रो के भयो? समीकरण 1 भयो। अब हामीलाई के के दिएको छ? मोड दिएको छ। गिभनमा के दिएको छ भन्दाखेरि गिभन हाम्रो मोड बराबर कति दिएको छ? 50। अब यो 50 चाहिँ कता पर्छ भन्दाखेरि सिन्स हाम्रो 50 जो छ यो कता खस्यो भन्दा यो चाहिँ हाम्रो क्लास सेल क्लास हाम्रो 40देखि 60, 40देखि 60को बिचमा पर्छ होइन, 40देखि 60, 40देखि 60, 40देखि 60को बिचमा चाहिँ हाम्रो यो 50 पर्छ। 40देखि 60 हाम्रो के पर्छ भन्दा 50 पर्छ। अब यो परिसकेपछि यो चाहिँ हाम्रो के हो? क्लास मोडेल हो। यो चाहिँ हाम्रो के हो? This is चाहिँ हाम्रो के हो भन्दाखेरि model class, model CLS class, model class हो भनेर हामीले बुझ्न सक्छौँ, मोडेल क्लास हो। ओके, यो चाहिँ हाम्रो के हो अरे? मोडेल क्लास हो, मोडेल क्लास हो भनेर हामीले बुझ्न सक्छौँ। अब यसमा के छ? यल बराबर कति भयो? 40, यल बराबर 40 भयो। अब F0 बराबर कति छ? F0 बराबर 30। अनि F1 बराबर निकाल्नु पर्ने F1 होइन, F2 बराबर हाम्रो कति छ त? F2 बराबर हाम्रो कति आयो? 20। अनि हाम्रो F2 बराबर 20 कसरी हो? यहाँ त हेर्नुहोस् है, F2 बराबर 20, अनि त्यसपछि F2 बराबर 20 भनेको यो वाला हो कि। अनि त्यसपछि अर्को के भन्ने भन्दाखेरि हाइट एस बराबर कति छ त? 20 चाहिँ हाम्रो के छ? एस बराबर 20 छ। अब हामीले के गर्ने? मोडको फर्मुला युज गर्ने। यति गरिसकेपछि मोड दिएको छ, त्यही भएर हामीले मोडको फर्मुला युज गरेका हौँ। मोड बराबर एल प्लस हाम्रो F0 minus F1 divided by 2 F0 minus F1 minus F2, अनि यसलाई चाहिँ हाम्रो के गर्ने? इन्टु एच। यो फर्मुलामा हामीले के गर्ने भन्दाखेरि राख्ने। यो फर्मुला राखिसकेपछि अब मोड भनेको कति दिएको छ? 50 मोड दिएको छ, बराबर एल भनेको 40 प्लस एफ जेरो, एफ जेरो भनेको हाम्रो 30 भइहाल्यो। एफ जेरो भनेको 30, एफ जेरो भनेको 30 छ। एफ वान भनेको हाम्रो एफ वान जस्ताको तस्तै, एफ वान भनेको जस्ताको त्यस्तै, अनि टू इन्टु एफ जेरो भनेको 30 माइनस एफ वान माइनस हाम्रो के माइनस, अनि हाम्रो के छ भन्दा एफ टू, एफ टू भनेको 20, अनि यसलाई चाहिँ इन्टु एच, एच भनेको 10, एच भनेको के 20, कति छ? 20 छ। एच भनेको कति छ? 20, 20, ओके, 20। एच भनेको कति? 20 भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब यो गर्दाखेरि चाहिँ तल भयो है नि त। अब यो गर्दाखेरि चाहिँ हामीले के गर्ने भन्दाखेरि 50 माइनस 40 बराबर 50 माइनस 40 बराबर हाम्रो 30 माइनस एफ वान डिभाइडेड by हाम्रो 60 माइनस एफ वान माइनस 20, अनि यसलाई चाहिँ इन्टु 20, 10 बराबर 30 minus F one divided by 60 minus 20, 60 minus 20, okay, 60 minus 20 minus F one into 20। अब यो गर्दाखेरि 10 minus 30 minus F one divided by हाम्रो 40 माइनस एफ वान इन्टु 20। अब यो गर्ने, यो गर्दाखेरि 30 minus F one divided by 40 minus F one 10 divided by 20, यानि कि 10 डिभाइडेड बाई 20 गर्दा पनि हुन्छ। ओके, 10 डिभाइडेड बाई 20, यो 10 डिभाइडेड बाई 20 भनेको जेरोले जेरो काट्दाखेरि 1/2 भनेर हामीले बुझ्न सक्छौँ। ओके, अब यसलाई के गर्ने, अब चाहिँ यसलाई के गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले के गर्ने, क्रस मल्टिपल गर्ने। क्रस मल्टिपल गर्दाखेरि चाहिँ अब यो 2 छ, जेरोले जेरो काट्दाखेरि 2 बच्यो। अब क्रस गर्दाखेरि चाहिँ 2 इन्टु 30 माइनस एफ वान यो छ, अनि डिभाइडमा बराबर 40 माइनस एफ वान जस्ताको त्यस्तै। अब 60 माइनस टु एफ बराबर 40 माइनस एफ वान। अब हामीले के गर्ने, 60 माइनस 40, यसलाई यता ल्याउँदा माइनस हुन्छ, 40 बराबर two F minus F one. अब two F minus F one गर्दाखेरि अब हाम्रो 60 बाट कति बच्यो, 20, 20 बराबर एफ वान बच्यो। एफ वान बराबर कति रहेछ त हाम्रो, एफ वान बराबर कति रहेछ, 20 रहेछ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। एफ वान बराबर 20 छ होइन, एफ वान बराबर हाम्रो 20 आयो। ओके, एफ वान बराबर कति आयो, 20 आयो। अब हामीले जो भ्याल्यु छ, अब यो भ्याल्युलाई चाहिँ हामीले के गर्ने, अब यो भ्याल्यु जो छ, अब यो भ्याल्युलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि सोलुसन गर्ने, कसमा राख्ने, पुटिङ the value. यता हेर्नुहोस् है, जुन समीकरण हामीले मानेका छौँ यो putting the value of F1 in equation I. Okay, equation आईमा चाहिँ हामीले भ्यालु राख्ने। अब इक्वेसन के थियो भन्दाखेरि F1 plus F2 बराबर 35 थियो। यो चाहिँ हाम्रो के थियो, इक्वेसन थियो। एफ वानको मान कति, 20 प्लस एफ टू बराबर 35। अब हाम्रो एफ टू बराबर 35 माइनस 20, अब एफ टू बराबर हाम्रो कति आयो त, 15। यो चाहिँ हाम्रो के भयो, एफ टू भयो। ओके, यो चाहिँ हाम्रो आन्सर भयो। यसरी हाम्रो फ्रिक्वेन्सी, मिसिङ फ्रिक्वेन्सी निकाल्न सकिन्छ। यो मोड दिएको बेला चाहिँ हो। सो त्यो कारणले गर्दाखेरि यदि यो क्वेसन हजुरले एक दुईवटा क्वेसनहरू सोल्युसन गर्नुहुन्छ भने लगभग हजुरले 6 मार्क्स चाहिँ मजाले कभर गर्न सक्नुहुन्छ। 100% क्वेसन आउने नै हो, यो कुरा बुझ्नु होला हजुरले। So thank you so much सबैजना साथीहरूलाई, बेस्ट अफ लक।